दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। लाज छैन बदमासहरू, अहिले यो वाक्यले सामाजिक सञ्जाल तत्याएको छ। आखिर यो के हो त भन्ने तपाईले चासो लागेको छ, चासो लिनुभएको छ भने यो भनाइ नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ हो। उनी तिनै व्यक्ति हुन् जो पाँचौं चोटि प्रधानमन्त्री भइसके। एमाले सहमति माने 2 वर्षपछि छैटौं चोटि सत्तारोहणको तयारीमा रहेका उनी ज्योतिषीले भनेको सातौं चोटि प्रधानमन्त्री हुने पालो पुर्याउने लक्ष्यमा छन्। उमेरले 77 वर्षका यी पात्र यस्ता एकजना भाग्यमानी सुदूरपश्चिमी नेता हुन् जसले जीवनमा पटक पटक सिंहदरबारको सैर गरे। उनी सिंहदरबारको सिंहासनमा मात्रै बसेनन्, आफ्नो जीवनको सुदूरपश्चिमी वर्गीय क्षेत्रीय धरातल र जीवनशैलीमा समेत आमूल परिवर्तन ल्याउन सफल भए। उमेरका हिसाबले देउवा यति बेला लोभ र मोह होइन, तीव्र गतिमा मोक्ष खोज्ने बेलातिर दौडिँदैछन्। तर भर्खरै श्रीमती डाक्टर आरजू राणा देउवालाई परराष्ट्र मन्त्री बनाएर पार्टीको उत्तराधिकारीका लागि तयार गर्दै गरेका उनी बुढो बाघको धङधङीमा छन्। भलै भैँसीले बाघ मारेको उनले बिर्सिएका छन्। नजिकबाट चिन्नेहरूका अनुसार निकै रमाइला, खासमा यी धेरै बोल्दैनन्। आफूले बोलेको मानिसहरूले बुझ्दैनन् भन्नेमा उनी सचेत छन् र थोरै बोल्छन्। तर उनी हक्की स्वभावका छन्, जुन स्वभाव उनले गौरा पर्वको अवसरमा काठमाडौँको टुँडिखेलमा आयोजित कार्यक्रममा शीर्ष नेताहरू विरुद्ध नाराबाजी भएपछि दोहोर्याए। अरूलाई बदमास करार गरेका उनले आफूमाथि किन नागरिक निराश छन् भ्याउनै पाएनन्। कर्मचारी सरुवा बढुवामा घुस र कमिसन खाने प्रचलन देउवाकै संरक्षणमा भएको र यो रोग एमाले माओवादीसम्म फैलिएको धेरैको आरोप छ। देशमा भ्रष्टाचार फस्टाउन र कर्मचारी तन्त्रमा राजनीतिकरण मौलाउनुमा देउवाको टिमको योगदान रहेको बताउने गरिएको छ। त्यसैको नयाँ स्वरूप नयाँ सरकार बनेको आक्षेपका बीच सार्वजनिक कार्यक्रममै आफूहरूमाथि किन नागरिक चिच्याएर यो किन चिच्याए त्यो वृद्ध वयले विश्लेषण गर्न सकेन। बारम्बार सत्तामा पुगेर माखो नमारेको बिर्सिएका उनीहरूले आफै सत्तामा रहेको बिर्सिए। उनीहरूले दुई तिहाई अङ्कगणितसहित सत्तामा जानु, नागरिकमा देखेको निराशा चिर्नु, लोकतान्त्रिक पद्धतिमाथिका अविश्वास रोक्नु भएको आफ्नै दाबीमाथिको प्रश्न भएको बुझेनन्। बरु काङ्ग्रेस सभापति देउवाले गौरा पर्व बिथोल्नेहरूलाई काठमाडौँवासीले कारवाही गर्नुपर्ने आग्रह गरे। काठमाडौँमा आएर गौरा पर्वको कार्यक्रम बिथोल्नेहरूलाई काठमाडौँवासीले ठिक पार्नुपर्ने उनले बताए।
तपाईँलाई जति बोले पनि बोल्नेवाला छु म, के जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, लाज पनि छैन। अथवा काट्ने बुझुलले लाज नभएकाहरू अथवा काट्ने बुझुलले लाज छैन। ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। यसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्। न गौरा पर्व पुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता अथवा कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ।
गौरा पर्वको कार्यक्रममा सहभागी एक समूहले ओली र देउवा विरुद्ध चर्को नाराबाजी गरिरहे। उनीहरूले ओली लगायतको कारणले देशले दुःख पाएको भन्दै चर्का नाराबाजी गरिराखेको यो दृश्यमा अहिले ठिक गर्यौ भन्नेहरूको लर्को छ। तर अवस्था कस्तोसम्म बन्यो भने सत्तामा हुँदा समेत आशा जगाउन नसकेको यसले गतिलो प्रमाण पेश गर्दा देउवाभन्दा केही संयमित देखिएका प्रधानमन्त्री ओलीले पनि लाजै लजाउने गरेर सभ्यता सिकाउन भ्याए। उनले आफू विरोधीहरूलाई हैसियत बिर्सेर गाली गर्ने गरेको बिर्से। म सत्ता सन्तान बिनाको मान्छे मरेर के लानु छ र भन्दै आफ्ना व्यापारी पोसेको बिर्से, राज्यको ढुकुटीमा मोज गरेको बिर्से। यति ओम्नी गिरिबन्धु उनको दिमागमै आएन। बरु नाराबाजी गर्नेहरूलाई फन्डे भन्न भ्याए, पारिश्रमिक पचाउन यस्तो काम गरियो भनेर आक्षेप लगाउन भ्याए।
नेपाली समाजमा अहिले हामी देखिरहेका छौँ, कारण चाहिँदैन विरोध गर्न, कारण चाहिँदैन इज्जतमा धावा बोल्न, कारण चाहिँदैन अपमानजनक अभद्र शब्दहरू अशिष्ट शब्दहरूको प्रयोग गर्न कारण चाहिँदैन। ती युवाहरू, ती व्यक्तित्वहरू यत्तिकै त्यसो गरिराखेका छैनन्। तिनीहरू पारिश्रमिक पचाइरहेका छन्, भत्ता पचाइरहेका छन्। त्यसकारण यत्तिकै मान्छेले चिन्दै नचिनेको मान्छेलाई जथाभावी बोल्ने, अपशब्द बोल्ने, अपमान गर्ने कुनै इच्छा राख्नै सक्दैन। यत्तिकै त राख्नै सक्दैन नि। कुनै नराम्रो खराबी केही देख्दै नदेखेका ठाउँमा कसरी इच्छा राख्न सक्छ? इच्छा जब परनियन्त्रणमा हुन्छ तब त्यो एक ढङ्गले भन्ने हो भने उसका निम्ति एउटा बाध्यता भइदिन्छ। त्यही बाध्यता बढ्दै गएर समाजमा विशृङ्खलता, अनेकता, फाटो मचाउने काम हुन्छ।
मैले यो प्रसङ्ग यहाँ प्रस्तुत गर्नुको कारण छ, किनभने आजको एबीसी चेकमा हामी एकातर्फ विराजमान दुई तिहाईको सरकार र अर्कातर्फ बढ्दै गएको निराशाबीचको सम्बन्ध केलाउने प्रयास गर्नेछौँ, जसमा के नेताहरूमाथिको आक्रोश बढ्दै गएको हो, उनीहरूसँग नागरिक रिसाउनु कति स्वाभाविक, एमाले काङ्ग्रेसले पनि सम्हाल्न नसके देश दुर्घटनामा जाने तर्कका बीच यो निराशा के नेपाल बंगलादेश बन्ने सङ्केत हो, नेता देख्न साथ नागरिकमा आक्रोश आउने कारण के हो जस्ता प्रश्नहरूको जवाब समेट्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ वर्तमान सरकार बनेपछि सडकमा आएको प्रश्नको विषयबाट। नेताहरूमाथि नाराबाजी भएको यो नै पहिलो पटक होइन। विक्रमसम्म 2063 पछि नेताहरू बारम्बार कार्यकर्ताबाट झापट र आक्रमणको निशानामा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माओवादी केन्द्रका नेता झक्कु प्रसाद सुवेदीसम्मलाई विभिन्न समयमा विभिन्न हिसाबले निशाना साधिएको छ। कुटाई त होइन, जुत्ता प्रहारको चर्चामा भने बाबुराम भट्टराई पनि परेका छन्। यो हिसाबले सोमबार देखिएको दृश्यलाई साधारण मान्न सकिएला, तर पछिल्लो समय गुमनाम जस्तै देखिएको बृहत नागरिक आन्दोलन शनिबार सडकमा पोखिएको थियो। एमालेकै कतिपयले नेताले फन्डे भन्ने गरेको यो आन्दोलनले भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने माग गर्दै काठमाडौँमा प्रदर्शन गर्यो। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका उनीहरूले सङ्घीय र प्रदेश मन्त्री परिषदले गरेका भ्रष्टाचारजन्य काम कारबाहीलाई अनुसन्धानको दायरामा ल्याउन माग गरेका थिए। प्रदर्शनकारीको सङ्ख्या ठूलो नभए पनि नयाँ बानेश्वरमा प्रदर्शनका क्रममा निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेका भन्दै प्रहरीले रोकेपछि केही बेर धकेला धकेल्ने भएको थियो। यो शनिबारको कुरा हो। एक दिन अघि शुक्रबारलाई हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप नगर्न माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरे। संयुक्त विद्यार्थी सङ्गठनले शुक्रबार विश्वविद्यालय परिसरमा राज्य संरचित आतङ्क र हस्तक्षेप विरुद्ध विरोध प्रदर्शन गरेको थियो। सुशासन कायम गर्न यो सरकार बनेको सत्तारूढ समीकरणको दाबीका बीच विद्यार्थीहरूले विश्वविद्यालयमा भइरहेको सरकार संरचित आतङ्क अविलम्ब बन्द गर्न, देशका सबै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर्न र प्राध्यापकहरूमाथि आक्रमण गर्ने गुण्डाहरूलाई पक्राउ गरी कडा कारवाही गर्न माग गरे। त्रिवीका पदाधिकारीहरूलाई सुरक्षा माग गर्दै शिक्षा मन्त्री विद्या भट्टराईले सामाजिक सञ्जाल रङ्ग्याएबाटै यो विद्यार्थीको आन्दोलन पुष्टि हुँदा सबैभन्दा ठूलो सफलता मानेको टिआरसी विधेयकमाथि पनि प्रश्न उठ्यो। अर्थात् त्योभन्दा पनि एक दिन बिहिबार दिउँसो द्वन्द्व पीडितहरूको विभिन्न समूहका प्रतिनिधिहरू उपस्थित भई नयाँ बानेश्वरमा शान्तिपूर्ण प्रदर्शन गरेका थिए। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित टिआरसी विधेयक सर्वोच्च अदालतको फैसला अनुरूप संशोधन गर्नुपर्ने माग गरेका उनीहरूले पीडकलाई उन्मुक्ति दिने प्रावधानहरू संशोधन गर्न माग गरेका थिए। अनि यही श्रृङ्खलामा थपियो सोमबारको गौरा पर्व। अर्थात् सरकारले उपलब्धि ठानेको काममाथि मात्रै प्रश्न उठेन, यो सरकारले आशा जगाउँछ भन्ने सत्तारूढ दलका नेताहरूको दाबी पनि यसले प्रश्नको घेरामा पर्यो। त्यो अवस्था किन आयो त?
काङ्ग्रेसले झन्डै 47 साल पछाडिकै कुरा गर्ने हो भने 15 वर्ष शासन गर्यो। एमाले र कम्युनिस्टहरूले भनौँ यिनीहरूले पनि 10-12 वर्ष शासन गरेका छन्, होइन? यिनीहरूले यति शासन गर्दाखेरि केही जनतालाई आशा जगाउने केही पनि काम गरेका छैनन्। केही पनि काम नगरेकोले र बारम्बार प्रधानमन्त्री हुने, बारम्बार असफल हुने र असफल भएर फेरि प्रधानमन्त्रीको लाइनमा बस्ने, फेरि प्रधानमन्त्री हुने जुन उनीहरूले खेल गरेका छन्, यसले गर्दाखेरि हामी युवाहरूको, यो देशका युवाहरूको बेइज्जत भइराखेको छ। र यिनीहरूलाई त्यो योजनाबद्ध आक्रोश, या अब म गएर देउबा आउँछन्, ओली आउँछन् र त्यहाँ ढुङ्गा हान्छु भनेर गएका युवा होइनन्। जब उनीहरू रमाइलो गर्न गइरहेका थिए, यिनीहरूको अनुहार देख्ने बित्तिकै उनीहरूलाई रिस उठ्छ कि युवाहरूलाई, यस्तो यो त हाम्रो भविष्य खतम पार्ने, उसका कसैका भाइ कसैका बाउ आमा विदेशमा हुन्छन्, त्यो रिस उठेर उनीहरूको आक्रोशभित्रबाट एकदम त्यहाँ आउँछ। यिनीहरूको अनुहार देख्दै युवाहरू र देशको जनतालाई रिस उठ्ने अवस्था छ। तर यिनीहरू भन्छन् भोटले म आइहाल्छु लोकतान्त्रिक भनेर लोकतन्त्रको हौवा दिएर हामीलाई बेवकुफ बनाइरहेका छन्। तर वास्तवमा यिनीहरू शक्तिको आडमा, पैसाको आडमा र यो सरकार बनाएर सत्ताको आडमा यिनीहरूले भोट जित्ने हो, जनतालाई प्रभाव पार्ने हो। हामी बाहेक कोही छैन, सबै नयाँहरू यस्तै हुन्, पुरानाहरू यस्तै आए, हामी उस्तै हौँ, हामीले नै गर्ने हो, हामी नै सिस्टमलाई ठिक गर्छौँ, हामीले बिगारेको हो भने हामी नै ठिक गर्छौँ भनेर यिनीहरू भ्रम छरेर चुनाव जित्छन् र त्यसैलाई चाहिँ यिनीहरू लोकतान्त्रिक मत भनिराखेको छन्। यो आक्रोश र संसारभरि देखिएको आक्रोश पनि यस्तै हो, जहाँ पनि यस्तै किसिमका लिडरहरू भएका छन् त्यहाँ आक्रोश हुन्छ। त्यहाँ त रमाइलो गर्न आएका थिए, त्यहाँ त उनीहरू देउडा नाच्न आएका थिए, खेल्न आएका थिए, हेरेको खेलेको हेर्न आएका थिए, नाच हेर्न आएका थिए। त्यो युवा किन एकैचोटि करायो त? त्यो तिनीहरू ढोल पिटेर त्यहाँ नाच्न बोल्न जाने बित्तिकै किन युवाहरूमा रिस उठ्यो भन्दाखेरि उनीहरूमा तिनीहरूको अनुहार देख्दा रिस उठ्छ र त्यो अवस्था अहिले छ। तर यिनीहरू बुझ्दैनन्, यिनीहरू के भन्छन् भने योजनाबद्ध यो गरेको हो यस्तो भन्छन्। जनतामा जुन उकुसमुकुस छ, जुन आक्रोश छ, त्यसलाई यिनीहरू छुँदैनन्। आक्रोश कहाँ छैन? हरेक मान्छे, हरेक बच्चा बच्चामा आक्रोश छ। 15-16 वर्षदेखि माथिको हरेक युवामा आक्रोश छ। संयुक्त राष्ट्रसङ्घको अनुसार 15 वर्षदेखिको युवा हुन्छ, 15 वर्षदेखि माथिको हरेक युवामा त्यो आक्रोश यी नेताहरूप्रति, यिनीहरूको कारण, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको बेथितिको कारणले हाम्रो भविष्य डाँवाडोल छ भन्ने कुरो यहाँ सबैलाई थाहा।
यी त प्रतिनिधि उदाहरण मात्रै भए। पछिल्ला दिनमा देखिएका यी प्रदर्शनका घटनाले बलियो सरकार हुँदा किन सडक तातिरहेको छ भन्ने प्रश्न उब्जाइदिएको छ। जबकि विपक्षी निरीह छ भने उनीहरूले सडक र सदन जोड्ने भने पनि सफलता प्राप्त गर्न सकिरहेका छैनन्। अहिले आफ्नै पार्टीभित्र देखिएको गोलमाल मिलाउन व्यस्त रासपा र माओवादी जस्ता दलहरू सडकमा पुगिसकेका छैनन्। फलत उनीहरू समेत सडकमा गए अवस्था के बन्ने हो भन्ने प्रश्न समेत यसले उब्जाउँदा यसअघि पनि केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला इनफ is enough आन्दोलन चर्किएको थियो, जसले कोरोना महामारीको लकडाउनको अवस्थामाथि नै प्रश्न उठाउँदा उनलाई चुनावमा पेल्ने नारा समेत यही बनेको थियो। यही कारण ओली सरकार र आन्दोलनको सम्बन्ध के हो भन्ने आमचासो समेत यसले उब्जाएको छ अथवा आक्रोशको कारण के हो भनेर पनि यसले उब्जाएको छ। भलै त्यसको थोरै हामीले विश्लेषण गरिसकेका छौँ, जसमा ओली भने धेरैजसो फन्डे आन्दोलनकै संज्ञा दिँदै आएका छन्। तर दक्षिण एसियामा अहिले आन्दोलनको लहर छ। श्रीलङ्काबाट सुरु भएको उक्त लहर बाछिटाले बङ्गलादेशको सत्ता पलट गर्दा भारतमै पनि आरक्षण विरोधी आन्दोलन चलेको थियो। नेपालका सन्दर्भमा यसअघि पनि केही प्रदर्शन हुँदा दुर्गा प्रसाई त व्यवस्था नै परिवर्तन गर्ने भनेर निर्णायक आन्दोलनमा थिए। त्यस्तै शिक्षक कर्मचारीदेखि लघुवित्त र सहकारी पीडितको आन्दोलन पुष्पकमल दाहाल प्रचण्डले खपे। त्यस्तै मिटर ब्याजीको आन्दोलन समेत उनले मत्थर पार्दा नयाँ राजनीतिक शक्तिको अभ्याससहित अरू थुप्रै सङ्गठन अहिले आन्दोलनको तयारीमा छन्, जसलाई विगतमा राजनीतिक र सरकारको अस्थिरताको उपज भएको व्याख्या हुँदै आएको छ। तर त्यसैलाई अन्त्य गर्ने उद्घोषसहित दुई ठुला दल मिलेर बनेको अहिलेको सरकारका पालामा पनि त्यही अवस्था आउनु भने खतरापूर्ण हुन सक्ने मात्रै नभएर निराशा अझै बढ्दै गएको यसले सङ्केत गरेको छ। यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ नै पनि यो सरकारले पनि काम गर्न नसके अनपेक्षित अवस्था आउने स्वीकार छन्। अर्थात् ओली देउवा नै सम्हाल्न नसक्ने अवस्थामा पुगे भने यो देश दुर्घटनामा पनि उनको तर्क छ। सरकारले काम नगरिकन बस्न सक्ने अथवा आशा नदेखाउने छुट नभएको भन्दाउने उनी यो अन्तिम विकल्प भएकै कारण काङ्ग्रेस एमाले एक ठाउँमा उभिएको र यसलाई if but भन्ने कुनै पनि आधार अथवा त्यो बहाना नभएको तर्क गर्छन्। यसको अर्थ अहिले जसरी आक्रोश बढिरहेको छ, यो आक्रोशको व्यवस्थापनमा उनीहरू चुके भने उनीहरूका लागि यो घातक सिद्ध नहोला भनेर भन्न सकिँदैन भनेर हामीले दाबी गर्दै गर्दा स्वयं सत्तारूढ दलका नेताहरू पनि यो घुमाउरो पारामा स्वीकार छन्।
यदि यो कोलिसन फेल भयो भने अब त्यसपछिको अर्को विकल्प रहन्न हामीसँग। असफल हुने छुट अहिलेको समीकरणलाई छैन। यो कोलिसन गभर्मेन्टलाई असफल हुने छुटै छैन। हामीसँग कुनै अब चाहिने यो मैले अघि नै भनिसकेँ, यो चाहिने अन्तिम विकल्प।
यहाँनिर बुझ्न पर्ने कुरा के छ भने यो सरकारले काम गर्नेमा कोही विश्वस्त छैन। यी पछिल्ला घटनाक्रमले त्यही देखाएको छ। त्यसपछि पालो आउने देउवाले अर्को चमत्कार गर्छन् भनेर विश्वास गरिदिनुपर्ने अवस्था आम नागरिकका लागि ऐठनको विषय बनिरहेको छ। शेरबहादुर देउवाले विकास गरिदिन्छन् भनेर बुझ्नुपर्ने, विश्वास गरिदिनुपर्ने यी नागरिकले। यसको अर्को पाटो राष्ट्रिय स्वतन्त्र पार्टीका कारण होल्ड भएको केही निराशा समेत त्यही पार्टीमाथि उठेको प्रश्नले अझ आक्रामक बनेको छ। अर्थात् केही निराशाको भोट अथवा विकल्प तयार भए भनेर केही मान्छेहरू आशावादी हुन थालेका थिए। निराशै बेचेर भए नि त्यो पार्टी अलिकति स्थापित भएको थियो, तर त्यो पार्टी पनि अब पुरानै ड्याङको, त्यो पुरानै पार्टीको जस्तो एउटै ड्याङको मुला भएपछि त्यो आक्रोश पनि अहिले कहाँ व्यवस्थापन गर्ने भन्ने भइरहेको छ। अर्कातर्फ काङ्ग्रेस र एमालेको सहकार्य भएको यो पहिलो पटक होइन। 2046 चैत्र 26मा तत्कालीन राजा वीरेन्द्रले बहुदल पुनर्बहाली भएको घोषणा गरेदेखि गणतन्त्र स्थापनाको 34 वर्ष अवधिमा नेपालमा 28वटा सरकार बनेका छन्। त्यसमा काङ्ग्रेस एमाले बीचको पछिल्लो सहकार्य सातौं हो। अर्थात् यहाँनिर हामीले के बुझौँ भने पछिल्लो समय यसमा यो भागीदार, यो देश बर्बादीको भागीदार प्रचण्ड अथवा माओवादी भए पनि यी सबै आजसम्मको स्थितिमा यो बहुदल आइसकेपछि यही काङ्ग्रेस र एमाले हुन्। यसअघिका 6वटा सहकार्य भोगेका, देखेका, सुनेका, महसुस गरेका आम नागरिकले अब चमत्कार गर्छ भनेर आशा गरिदिनुपर्ने सत्तारूढ दलका नेताहरूको आग्रह नै बडो गजबको छ। अर्थात् 6-6 पटक उनीहरूले यो गठबन्धन देखेका छन् दुईटा दलको। यतिका वर्ष यी दुईटा दलले लुटेको, गरेको, गर्न नसकेको, देशलाई बर्बाद बनाएको देखेका छन्। त्यसमा पहिले त पछिल्लो समय 3 जना नेताभन्दा बढी प्रधानमन्त्री नभएको घुमी घुमी उनीहरूकै टाउकामा आएको देखेका छन् अनि यिनीहरूले विश्वास यो सरकारले काम गरिदिन्छ भनेर विश्वास गर्नु परेको छ। त्यसमा पुराना नेता र दलहरू यसै पनि प्रश्नको घेरामा पर्दा आफै भिडै सकिने डरले नै ओली–देउवा एक ठाउँमा उभिएको आक्षेप लाग्दै आएको छ। त्यसमा परीक्षण भएकैबाट ज्यादा आशा नदेखिँदा नागरिकमा देखिएको विकल्पहीनता विद्रोहतर्फ अघि बढ्ने खतरा रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। अर्थात् अहिले जुन खालको शून्यता खालको अवस्था बनिरहेको छ त्यो चाहिँ खतरनाक हुन सक्छ। अब पुराना नेताहरूसँग पनि विश्वास गर्ने आधार रहेन, नयाँहरूसँग पनि रहेन, यो शून्यताको अवस्था छ। यसले चाहिँ नयाँ खालको सङ्क्रमणको अवस्था भनौँ, यसले नयाँ बाटो तय गर्छ। नदी थुनेर राखिरहन सकिँदैन। त्यसै गरेर निराशा, विद्रोह जस्ता कुराहरू बढ्छन्, ती विस्फोट हुन्छन् भनेर राजनीतिक विश्लेषकहरू बताउँछन्। तर वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका महासचिव विश्वभक्त दुलाल आहुति भने यसलाई अर्ध स्वीकार गर्छन्। अर्थात् काङ्ग्रेस एमालेको विकल्प नै नहुने तर्क नमान्ने हुने विद्रोहको वातावरण बन्दै गरेको स्वीकार छन्, जहाँ सिङ्गो समाज आधारभूत रूपमा निराश नहुने तर्क गर्ने हुने अहिले देखेको निराशा नभई आक्रोश भएको दावी गर्छन्।
तीनटा प्रवृत्ति समाजमा जहिले पनि हुन्छ। एउटा परिवर्तनको निम्ति लडौँ भन्ने प्रवृत्ति, एउटा निराश भएर थन्किने प्रवृत्ति, एउटा यही भित्रबाट के के फाइदा लिन सकिन्छ भनेर फाइदा लिने अवसरवादी प्रवृत्ति। यस्तो प्रवृत्ति समाजमा जहिले पनि हुन्छ, होइन? तर मूल प्रवृत्ति जहिले पनि प्रगतिको सपना देख्ने हुन्छ, होइन? अहिले पनि भनौँ न, नेपालको मिडिल क्लास अलिक निराश छ र मिडिल क्लासले पत्रिकामा निराशा लेख्छ, पत्रिकामा कब्जा उसकै छ, टेलिभिजनमा कब्जा उसकै छ। त्यस कारण उसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ निराशा छ जनतामा भनिदिन्छ, भनिदिन्छ उसले।
मास फ्रस्ट्रेसन छ
त्यो त मिडिल क्लासको फ्रस्ट्रेसन हो नि, किनभने मिडिल क्लास चाहिँ अगाडि जान सक्ने ढोका बन्द भयो, किनकि राष्ट्रिय पुँजीपति वर्ग सिद्धिँदै गयो नेपालमा, होइन? राष्ट्रिय पुँजीपति वर्गलाई समातेर माथि जाउँला भनेको, राष्ट्रिय पुँजीपति वर्ग सकियो र त्यसको ठाउँ दलाल पुँजीपतिले लियो,
दलाल ती गएर अड्किनु पर्यो,
अड्किनु पर्यो। त्यस कारण त्यो निराश छ त्यो, होइन? तर बहुसङ्ख्यक श्रमजीवी वर्ग कहाँ निराश? 40 डिग्री 45 डिग्रीमा गएर काम गरेर पैसा पठाएर फेसबुकमा चाहिँ गलत चिजको विरुद्ध लडिराखेको छ मान्छे, त्यो मान्छे निराश छ। 80 लाखको हाराहारी मान्छे दरबान बनेर, चौकीदार बनेर राति राति उठेर खबरदार भन्दै कराएर घरमा पैसा पठाइरहेको छ र बच्चालाई पढाउन खोजिरहेको छ, त्यो मान्छे निराश छ होइन? नेपाली समाज आधारभूत रूपमा बहुसङ्ख्यक हिस्सा, श्रमजीवी हिस्सा निराश छैन, रिसाइरहेको छ, तर उसले विकल्प देखिराखेको छैन, होइन? विकल्प हुने खालको राजनीतिक मुभमेन्ट आन्दोलन बनिराखेको छैन, त्यस्तो उसको आँखामा परिराखेको छैन, त्यस कारण ऊ रिसाइरहेको छ तर ऊ निराश छैन।
कुनै पनि व्यक्ति हिंसात्मक कार्य गर्न दुरुत्साहन गर्ने वा सामाजिक नैतिकताको प्रतिकूल हुने कार्यमा संलग्न हुन पाइने छैन भनी उल्लेख गरिएको छ। संविधान अनुसार पनि सार्वजनिक व्यक्ति होस् या कोही कसैलाई पनि हिंसा, दुरुत्साहन, सार्वजनिक नैतिकता प्रतिकूल कार्य गर्न वा गर्न पाइँदैन। त्यस्तै आफैले आफ्नो नेतृत्वकर्ता छान्ने पद्धति भएको वर्तमान अवस्थामा यो गलत हो।
तर नेताले कानुन मानेन, नागरिकले मान्ने हुन्। त्यस्तै उनीहरूले कसरी चुनाव जित्छन् आम नागरिकलाई थाहा नै छ। फलत बढ्दो आक्रोशको उपज नेतृत्वहरूमाथि साङ्गठिक हमला हुने गरेको छ। तर यसको कारण खोज्न नेताहरू लागि पर्दैनन्। बरु कुनै फन्डा, कुनै अराजक तत्त्वले यस्तो गर्ने गरेको भन्दै बदमासको संज्ञा दिने उनीहरू यसको पक्षमा किन माहौल बढिरहेको छ अध्ययन नै गरिरहेका छैनन्। जसको एक शब्दको उत्तर नागरिकमा बढ्दो निराशा भए पनि दुईचोटि दुई तिहाईको सरकार चलाएका ओली समेत आफू आशा जगाउन सफल नभएको स्वीकार्न तयार देखिँदैन। यसले नेता र सरकारमाथिको प्रश्न अझ बलियो बनाउँदैछ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।